सेनाले दुई राउन्ड हवाई फायर गरेको छ। सेनाले दुई राउन्ड हवाई फायर गरेको छ। यति बेला यहाँनिर यो संयम नहुने हो भने।
दर्शकबिन, यति बेला दिल्ली कारागार अगाडि छौँ। यहाँ कैदीहरूले जेल अब तोडेर भाग्ने क्रम छ र यहाँ नेपाली सेनाले यति बेला गोली पनि प्रहार गरिसकेको अवस्था छ र कैदीहरू अब सबैजना लस्कर लागिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ कैदीहरूलाई चाहिँ पुरै घेरा हालिएर राखिएको अवस्था छ र कैदीहरू पनि पुरै देखिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ कैदीहरू अझै पनि तिनै छन्। यो दृश्यहरू हामीले देखिरहेका छौँ। अनि यति बेला कैदी गर्नको निम्ति पनि गाडी आइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था अब कैदीबन्दीहरूलाई सार्नको निम्ति यति बेला देख्न सक्नुहुन्छ। यति बेला भेनहरू आइरहेको छ। यो चाहिँ कैदी लानको निम्ति यहाँबाट सेन्ट्रल जेल लिएर जानको निम्ति अब कैदीहरूलाई अब सेन्ट्रल जेलमा लिएर जानको निम्ति डिलिबजारबाट लिएर जानको निम्ति कैदीहरू तपाईँ देख्न सक्नुहुन्छ सबै आइसकेको अवस्था छ। यो अवस्थालाई तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नेपाली सेनादेखि सशस्त्र प्रहरी सबै गरेको छ भने कैदीहरू यहाँबाट भित्र सरिरहेको अवस्था छ। अन्त यति बेला तपाईँले देख्न सक्नुहुन्छ कैदीबन्दीहरू यति बेला स्थानान्तरण गर्नको निम्ति कैदीहरूलाई भित्रबाट लिएर आउँदै गरेको अवस्था छ।
यहाँ कैदीबन्दीहरूलाई गाडी मार्फत स्थानान्तरण गरिराखिएको छ।
देख्न सक्नुहुन्छ
केही कैदीबन्दीहरू बाहिर सडकमा छन् जो सेनाले घेरेर नियन्त्रणमा राखिरहेको छ नेपाली सेनाले, र यी भित्र भएका कैदीबन्दीहरूलाई स्थानान्तरण गरिँदैछ।
नेपाली सेनाको कमान्डमा यति बेला कैदीहरू उतापट्टिको साइडमा छ र आइसकेको अवस्था छ।
यहाँ देख्न सक्नुहुन्छ यी भित्रबाट झोलामा यसरी सामानहरू बाहिरबाट बोकेर आएका छन्।
कैदीहरूको टोली देख्न सक्नुहुन्छ। कैदीहरू पुरै त्यहाँनिर अवस्थामा छ। अब यति बेला कैदीहरूलाई सार्नको निम्ति कैदीहरूलाई स्थानान्तरण यहाँबाट चाहिँ सेन्ट्रल जेल लिएर जाने कुरा भइरहेको छ र कैदीहरू चाहिँ सबैजना ऊ साइडमा बसिरहेको अवस्थामा छ। कैदीहरू सबैजना त्यहाँनिर देख्न सक्नुहुन्छ यो अवस्था। यो चाहिँ कैदीहरू चाहिँ त्यहाँनिर छन्। कैदी निकाल्ने क्रम जारी छ यति बेला। कैदीहरू टिभी लिएर सबै कुराहरू लिएर यति बेला गाडीहरूको अगाडि आइरहेको अवस्था छ र यहाँनिर कैदीहरूले भाग्न खोजेपछि हामी जहाँ पनि जान सक्छौँ भनिसकेपछि नेपाली सेनाले यो समय लिइसकेको छ। नेपाली सेनाले पुरै नेपाली सेनाले यति बेला सबैजनालाई आफ्नो नियन्त्रणमा लिइसकेको अवस्था छ। नत्र भने कैदीहरू पुरै यहाँनिर हिँडिरहेको अवस्था थियो। देख्न सक्नुहुन्छ,
सब टिभी फ्यान सबै थोक छ त व्यवस्थित
देख्न सक्नुहुन्छ,
रहेछ त।
तपाईँहरूकै झोला एउटा झ्याप हानेछ त।
यो सुविधा सम्पन्न रहेछ।
तपाईँले देख्न सक्नुहुन्छ। यति बेला नेपाली सेनाले अहिलेको यो अवस्थालाई कन्ट्रोल गरिएको छ र यति बेला सबै भाग्नको निम्ति रेडी अवस्थामा थिए यिनीहरूलाई र यति बेला नेपाली सेनाले यति बेला सबैलाई स्थानान्तरण गर्नको निम्ति यति बेला प्रहरी प्रशासनको भेनहरू पनि आइसकेको अवस्था छ र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कैदीको जमात त्यहाँनिर छ र कैदीहरूलाई चाहिँ यहाँनिर एउटा लस्कर लगाएर कैदीहरूलाई चाहिँ अब यहाँनिर अगाडि लिएर जाँदैछ र यहाँ नेपाली सेनासँग कैदीहरूले वार्तालाप गरिरहेको अवस्था छ।
च्यानललाई सब्सक्राइब
तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था। यो चाहिँ अहिले डिलिबजार कारागारको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँनिरको अवस्था जुन दिल्ली बजारभित्रको कारागारको अवस्था छ, यहाँ पनि तोडफोड गरिएको छ। यहाँ नेपाल प्रहरीदेखि लिएर सबैजना यहाँनिर छ र नेपाली सेनाहरू यहाँ स्ट्यान्ड बाई बसिरहनु भएको छ। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला देख्नुहुन्छ हिल्टनको आगो अझ पनि निभेको छैन, हिल्टन पनि जलिरहेको अवस्था देखिरहेको छ भने दिल्ली बजारमा यो अवस्था पनि देखिरहेको छ। यहाँनिर जति पनि कैदीहरू छन्, यहाँ कैदीहरू कैदी कारागारका कैदीहरू पनि यहाँबाट जाने क्रममा छन्। कैदीहरू आफ्ना टिभीहरू, आफ्ना सामानहरू लिएर अगाडि जाने क्रम जारी नै छ यति बेला। र यिनीहरू कैदीहरूलाई अब यहाँबाट स्थानान्तरण गर्दैछ र स्थानान्तरण गर्नको निम्ति कैदीहरूलाई अब बिस्तारै बिस्तारै अब यिनीहरू चाहिँ अहिले मानिरहेको अवस्था छैन। यति बेला जान मानिरहेको अवस्था छैन। नेपाली सेनाले सम्झौता लिएर जान गइरहेको छ र जान दिइरहेको अवस्था छैन।
तारेकमा छोड्नु पर्यो त्यो भनिरहेछ।
देख्न सक्नुहुन्छ यहाँनिर नेपाली सेनाहरूले पुरै कडा सुरक्षा छ। ललितपुर महानगरपालिकाको भ्यान पनि यहाँनिर आएको छ। अब देख्न ललितपुर महानगरको एम्बुलेन्स पनि भित्र निक्लिएको छ। आएका छन् भने यहाँनिर
सरहरू ग्याप बस्दिनँ प्लिज, यत्रो भन्नु अघि।
देख्न सक्नुहुन्छ यो दृश्य हामीले तपाईँलाई लाइभ देखाइरहेका छौँ। र कैदीहरू अझै पनि जान मानिरहेका छन्, वार्ता गरिरहेका छन्, तारिखमा छोड्नुपर्छ हामीलाई भन्ने कुरा गरिरहेको छ। धेरै ठाउँका कैदीहरू भागेका कारणले गर्दा हामी पनि भाग्नुपर्छ भन्ने उनीहरूले अघि गरेको थियो। र नेपाली सेनाले जब हवाई फायर गरेपछि भूमा त्यहाँ जुन अब ट्याङ्क आइसकेपछि चाहिँ नेपाली सेनाको त्यो ट्याङ्क आइसकेपछि चाहिँ यिनीहरूले अझै पनि ताली बजाइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ ताली बजाइरहेका छन्, अझै पनि उनीहरूको कैदीहरूको माग गरिरहेका छन्, उनीहरूले आफ्ना आफ्ना मागहरू राखिरहेका छन्। देख्न सक्नुहुन्छ यति बेला जान मानिरहेको अवस्था चाहिँ छैन। अवस्था यस्तो अवस्था छ अहिले, जो जान दिइरहेको अवस्था छैन। कैदीहरू पुरै कैदीहरूले अब यति बेला त्यो ठाउँमा उनीहरूले आफ्नो एउटा गुट जमाइरहेका छन् र त्यहाँनिर भनिरहेका छन् कि त्यहाँ कुरा गरिरहेका छन्, यिनीहरू जानको निम्ति अरू भाग्छन् भने हामी पनि भाग्नुपर्छ, अरूले पनि तारिखमा हामीले पनि तारिखमा छाड्नुपर्छ भन्ने कुरा मागिरहेका छन् भने उनीहरू मानिरहेको अवस्था छैन।
कैदीबन्दीहरू यिनीहरू
र नेपाली सेना र सशस्त्र प्रहरीले यति बेला उनीहरूलाई वरपर सबैतिर घेरिएर राखिएको अवस्था छ। र नेपाल प्रहरीका, नेपाल पुलिसका जति पनि यो भ्यानलाई चाहिँ पछाडि लगेको थियो, चढ्न नमानिसकेपछि फेरि अगाडि आइरहेको छ। र नाइकेहरूले त्यहाँनिर अब त्यहाँ भित्र त्यहाँ मिटिङ गरिरहेका छन्, त्यहाँ बसिरहेका छन्। यो नाइकेहरूले सबै कुराहरू त्यहाँनिर गरिरहेको छ। दर्शकवृन्द, यति बेलाको दृश्य हामीले देखाएका छौँ। यो अहिलेको दृश्य हो, यो जुन दृश्य डिलिबजारमा तपाईँलाई देखिरहनु भएको छ। यो दृश्य देख्दाखेरि यति बेला कैदीले यहाँबाट चाहिँ जेल तोडेर यतातिर आइरहेको अवस्था छ र यिनीहरूले भाग्नको निम्ति ठेल्दै आइसकेपछि चाहिँ अब नेपाली सेनाले उनीहरूलाई नियन्त्रणमा लिएको छ। हवाई फायर गरेर चाहिँ उनीहरूलाई नियन्त्रणमा लिइसकेपछि उनीहरू एकै ठाउँमा गएर जम्मा भइरहेर बसिरहेको अवस्था छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यति बेला तपाईँले तिनीहरूलाई देख्न सक्नुहुन्छ। उनीहरू त्यहाँनिर यसरी बसी आफ्ना देखाएर बसिरहेका छन्। यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ नेपाली सेनाले पुरै घेरिएको अवस्थामा छ भने यहाँनिर नेपाल पुलिसको जुन हस्तान्तरण गर्नको निम्ति आएको भ्यानमा पनि चढ्न मानिरहेको अवस्था छैनन्। अब हामीलाई चाहिँ तारिकमा छोड्नुपर्छ, नत्र भने हामी जाँदैनौँ भन्ने उनीहरूको लेनढेपी गरेर नेपाली सेनालाई पनि उनीहरूले धम्की दिइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था के हुन्छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यिनीहरू जान मानिरहेको अवस्था छैन र उनीहरू अझै पनि तारिखमा छोड्नुपर्छ भनिएको छ। र यति बेला चाहिँ क ब्लकका कैदीहरूलाई लिएर जाने स्थानान्तरण गर्ने कुरा गरिएको छ। यिनीहरू चाहिँ जति पनि देखिएको छ क ब्लकका कैदीहरू हुन्, जो चाहिँ अझै पनि जान मानिरहेको अवस्थामा छैन। सबैजना चाहिँ यति बेला पुरै डिस्कस गरिरहेको अवस्था छ। यहाँ नाइकेहरू बिच त्यहाँनिर आउँदै देख्न सक्नुहुन्छ।
आउँदै कुरा गर्दै जाँदै, आउँदै कुरा गर्दै जाँदै गरेका छन् र यति बेला भ्यानहरू पनि रोकिएको अवस्था छ।